झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरमा चाहिँ आइसकेको छु। र अहिले चाहिँ म साँझ साँझबाट ब्लग स्टार्ट गर्दैछु, किनभने अहिले चाहिँ हामी बुढाबुढी चाहिँ धरान के गरे के सुन्नु खोजेको जस्तो धरानभित्रैको डेलिभरी दिनलाई जान लागेको।
हतार छ के भन्नु।
अहिले अचार पनि बनाउँदै थियौँ होइन, अचारको काम हुँदैछ। एकछिन यस्तोतिर हेर्दै गर है फ्राई गर्ने ठाउँमा भनेर रुङ्न लाएर हिँड्दैछौँ। हामी चाहिँ एउटा चाहिँ बिपी क्याम्पभित्र अनि एउटा चाहिँ बिपी क्याम्पभित्र अस्ति पनि मगाउनु भएको थियो चिकन अचार, अनि मिठो लाग्यो अरे भन्नुभयो। अनि आज चाहिँ बिजुली अचार मगाउनु भएको छ, अनि त्यहाँ पुऱ्याइदिएर एउटा चाहिँ तल पृथ्वी चोक रे, एकदमै टाढा छ त्यो चाहिँ कतातिर हो हामीलाई नाम थाहा छैन। त्यतातिर चाहिँ हामी अहिले बुढाबुढी जान लागेको। एउटा यो अचार भयो, दुईवटा डेलिभरी लिएर धरानभित्र हाम्रो फ्री डेलिभरी।
हामी चाहिँ बेलुका बेलुका चाहिँ रिल्याक्स होइन, चिल पारामा जान्छौँ होइन।
चिल त के भन्नु हतारै छ, चिल भनेको त रिल्याक्स भन्दै पो अनि हुन्छ। लु जाउँ जाउँ छिटो जाउँ। ल हामी चाहिँ गयौँ, रात परिसक्यो। भित्रको चाहिँ भाइब चाहिँ अलग्गै छ कि, शीतल आनन्द है, हरियाली हरियाली।
है।
यहाँ कति ठुलो दबाई खोल्या छ फार्मेसी। हामी चाहिँ तल क्वार्टरतिर हो यो डेलिभरी दिने चाहिँ। ल हामी चाहिँ यहाँ धरान डेलिभरी दिन आएको है, यस्तो जङ्गलमा कहाँ रहेछ टाढा टाढा, धरानको नजिकै भनेको तल्लो छेउ, बाटो पनि यस्तो खराब, जङ्गलकै छेउ रहेछ हौ, यस्तो टाढो रहेछ। अब चाहिँ अलिक आइपुग्यो।
कहाँ आउनु हौ, निकै टाढो पो आएको छौँ त हामी।
निकै टाढो त बुझेँ, रोड निक्लिएर कि भन्नु खोजेको क्या, मेन रोड निक्ल्यो भने त सजिलो।
यो के हो, यो साकेला
ए यहाँ रहेछ नि त साकेला पार्क। ओ हामीले नदेखेको साकेला पार्कतिरबाट आउनुपर्ने रहेछ, हामी उताबाट आयौँ कि। साकेला पार्कको छेउ रहेछ, अलिक परै थियो तर साकेला पार्ककै नजिक नजिकै रहेछ। बाटो चाहिँ साह्रै पानीले गर्दा छिटियो जस्तो छ कता कता। बल्ल त थाहा पाइयो साकेला पार्क कहाँ छ भन्ने कुरा।
कहाँ छ? म त अहिलेसम्म थाहा पाएको छुइनँ कहाँ छ।
यहीँ छ नि अब यो बाटो, अब त्यही अघिकोतिर निस्किन्छ, तर कस्तो बिग्रेको रहेछ भाइ बाटो।
यो बाटो कहाँ पुग्यो पुग्यो नि।
अनि बाटो चाहिँ खराब रहेछ। अब मेन रोड निक्लेला नि त्यहाँबाट भन्न खोजेँ मैले।
खोइ निस्किन्छ कि भनेको आशा गरौँ।
खै कता जाँदैछौँ हामी, तल जाँदैछौँ।
तल हो कि माथि हो कि।
राम्रो बाटो आयो भने त भइहाल्यो। अब आयो जस्तो छ मेन रोड। चर्च रहेछ नि त, के हो यो? चर्चै होला। अब त मास्टर जानुपर्ने हो कि कता जानुपर्ने?
अनि अझै पनि ऊ पिच रोड आयो जस्तो
त्यो अघि हामीले यो सोधेर उता जानु।
रेलवे चोक निक्लिने क्या, रेलवे चोकबाट माथि रहेछ नि त साकेला पार्क त। गोपाल पाउरोटीबाट के के लगिदिनु अरे हौ। केक प्यालेस 2 यहाँ रहेछ। कुन अरे?
हो।
जोन चामलिङको रेस्टुरेन्ट यो। यो त नानीको साथीको घर अरे त। आत्मरञ्जन आउटलेट त जोन चामलिङको रेस्टुरेन्ट अरे त्यो रत्न चोकमै रहेछ। त्यो त सायाको घर अरे त नानीको साथी जस्तो लाग्छ।
अच्छा, ल यहाँ चाहिँ
हुन्छ, सानो भए पनि
ब्रेड किन्दैछ।
अहिले चाहिँ देखिहालेँ कि यो दिनु न एक दुईवटा, कस्तो मिठो लाग्थ्यो पहिला मलाई, अहिले पनि त्यही स्वाद छ होला है। अझै एउटा दिनु न।
के के लाने हो?
क्रिम रोल छ? ए त्यसो ऊ त्यो दुइटा यो कप केक पनि राखिदिनु। हजुर, त्यो चाहिँ कस्तो हुन्छ त्यसको त्यो कस्तो कि त्यो के हुन्छ?
हँ? खै के हो? लाने?
लाने र कसरी हो त्यो?
लाने हो?
90 रुपियाँ सादा, 100 रुपियाँ चक्लेट। यो चक्लेट।
के हुन्छ यसको भित्र र कस्तो महँगो हुँदो रहेछ? ए लाने हो र
ट्राई गर्दा भयो।
त्यति नै होला। डोनट चाहिँ यो कुन खालको प्लेनमा हो? क्रिमवाला पनि छ?
त्यो टन्नै आयो त।
लाने हो र
ल टन्नै आयो त।
अँ बाबुले भनेको छ ल्याइदिन्छु है भनेको, भोलि स्कुल बिहान खाना नखाइ जान्छ, त्यही भएर लगिदिएको। बुवालाई पनि सबैलाई मनपर्छ, बुवालाई पनि सबैलाई।
ल अब चाहिँ हामी घर फर्क्यौँ, ब्रेड पनि टन्नै लियौँ।
ब्रेडको आइटमहरू, ब्रेडभन्दा पनि डोनट के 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 छ, मलाई मनपर्ने कुकिज पनि भेट्यो, त्यही भएर दुइटा लगेको। जाउँ अँध्यारो छ। रिसाउँदैछ, मैले के ल्याइदिन्छु भनेर आशा गरेर बसेको थिएँ, धप केही पाएन त के गर्नु? आशा गरेर पाइन्छ?
त्यो दिछ नि त, दिछ नि त।
पैसा हो यो। अलि आगोमा
मैले भनेको आयो कि आएन?
तैँले भनेको होइन, तैँले भनेको भन्दा धेरै कुरा आएको छ।
डोनट्स भनेको छैन, क्रिमवाला पाएन।
क्रिमवाला।
तैँले भनेको भन्दा धेरै कुरा आएछ।
यो त कस्तो महँगो हुँदो रहेछ।
कोसँग सस्ता।
सस्ता।
यो चाहिँ मलाई मिठो लाग्थ्यो कि पहिला, यसो हेरेँ कि कस्तो पायो कि मैले बाबालाई कतिचोटि त्यहाँ जाँदा भन्थेँ यस्तो खाले पहिला जस्तो पाउँदैन भनेर, पाउँदो रहेछ त ब्रेड चाहिँ। बुवालाई मनपर्छ त्यहाँको एकदमै।
मैले दुइटै खान्छु।
अबे भोलि बिहान खानालाई ल्याइदिएको, कहिले खाने हो? त्यो बाँडीचुँडी खानुपर्छ सबैजना, एउटा मात्रै ल्याएको।
होइन,
ज्याप्प गर्छ।
त्यो मैले खानु अलिकति कस्तो रहेछ?
डोनट।
स्ट्रबेरी ल, मलाई त्यति मिठो लाग्यो।
त्यति मिठो लागेन है।
ल हामी चाहिँ घर आइसकेको छौँ।
के हुँदैछ?
अनि कहाँ टाढो रहेछ डेलिभरी दिने ठाउँ पनि है। पुगेर बल्ल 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 आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो के के हुँदैछ आज थाहा छैन, स्तुतिलाई छोडेर गएको। के हुँदैछ अरे? स्तुतिलाई चाहिँ हामीले चिकन फ्राई गर्न लगाएर गएको थियौँ। हुँदैछ, राम्रै निकाल्दैछस्। बुवाको गोपाल पाउरोटीको भाइले गोपाल पाउरोटीबाट केही ल्याएछ भन्थ्यो नि, सबैलाई मिठो लाग्छ भनेर गोपाल पाउरोटी।
ल बस्छु न, हानिदिउँ। आज यही हो अरे भात,
ए त्यहाँ भुइँमा नराख है, त्यही भित्र राख।
आज भात यही हो अरे।
त्यो चाहिँ नि चाख्न ल्याएको कति महँगो नानी त्यो त, एउटालाई 100 रुपियाँ।
डोनट हाल्नु नि एक एकवटा।
प्लेन डोनट नि कस्तो छ।
Thank you.
अब यत्रो खानु?
अनि भातको रुममा आउनु।
भात नखाने अरे आज, यस्तै खाने अरे।
अहिले खाँदैन।
मिठो छ? मिठो। ल हामी चाहिँ कहाँ रहेछ रहेछ साकेला पार्कदेखि पनि उतै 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 सर्दुको खोलाकै छेउमा त्यहाँ पो रहेछ। यति टाढो बाटो पनि त्यस्तै अप्ठ्यारो। मोटा। मिठो लाग्यो बुवा डोनट? डोनट मिठो छ? मिठो चाहियो? बुवालाई गोपाल पाउरोटीको त मिठो लागिहाल्छ। मम्मी पढ्दै पनि छस् कि चलाउँदै पनि छस्? न त्यो नगर नि, त्यो भोलि खाने हो। एउटा मात्रै ल्याएको।
यो त त्यो हाम्रो ऱ्याप
पुरा बटरहरू हुन्छ अरे, के के हुन्छ अरे।
यो त त्यो हाम्रो ऱ्याप जस्तै भयो। च्यातिँदैन रहेछ। यो चाहिँ के रहेछ भने चाहिँ अभि भित्र के हुँदो रहेछ, बिलाक बिलाक।
बटर धेरै हुन्छ,
कस्तो खाएको?
धेरै बटर हुन्छ जस्तो।
I don't like.
मन पर्दैन, म त्यही खान्छु अनि मलाई मन पर्दैन जस्तो लाग्छ। बुवालाई पनि त्यसो अब चाख्नु।
बुवा यो चाख्नु त चक्लेटवाला रहेछ फेरि।
यिनीहरूलाई मात्रै मनपर्छ त।
चिल्लो पनि त्यति नै रहेछ फेरि। खोइ नानी कहाँ गयो?
त्यही त मैले यस्तो हेर्ने बित्तिकै किन महँगो यो भनेको, यसको भित्र चक्लेट अनि बटरहरू के हुन्छ नि त भने।
गोपाल पाउरोटी होइन।
कच्चा भयो।
घिउ हो कि बटर हो? घिउको बास्ना।
त्यो त के अरे लागेन मलाई।
ल यत्रो खाइयो अब।
अब सुत्ने है, अहिले सुत्ने भात यही हो क्या।
आज चाहिँ मैले आफूले चलाउँदा चलाउँदा चलाउने मान्छे पनि राखेको छु यता। फेरि चलाउने मान्छेको कपाल त के भएछ त्यस्तो उडेछ झन्। ल है, चिकन अचार रेडी भयो। यहाँ चाहिँ नपिरोवाला पनि निक्लिसकेको छ अचार। यो चाहिँ पिरो नखानेको लागि, किनभने हाम्रो भ्युवर्सहरू चाहिँ सानो सानो बच्चाहरू धेरै हुनुहुन्छ कि, अनि उहाँहरूको लागि पनि मम्मीहरूले चाहिँ मगाइदिनुहुन्छ बेबीहरूलाई पनि पिरो नहालेको पठाइदिनु भनेर। यो चाहिँ हाम्रो पिरो खाने। आज त अकबरे ग्रिन अकबरेको डल्लो डल्लो पनि बसेछ ठाउँ ठाउँमा। बाबाले त फुर्ती आयो चलाउने मान्छेलाई पनि। भयो पनि होला अब त,
मिक्स गर्नुपर्छ मजाले।
दामी भयो, पिरो चट्ट लाग्यो होला।
ल भयो।
पिरो अमिलो टक्क परेको चिकन अचारै। हजुरहरूलाई पनि खानु छ भने टक्क अर्डर गरिहाल्नु होला। अब चाहिँ हाम्रो प्याकिङ गर्ने काम हुँदैछ। आज चाहिँ भोलिपल्ट भइसक्यो, हिजोको भ्लग चाहिँ त्यतिकै इन्ड गरिएन। अनि चिकन अचारहरू प्याकिङ हुँदैछ होइन। अहिले चाहिँ जानको लागि यति यहाँ रेडी हुँदैछ। यहाँ इन्ट्री भइसकेको यहाँ भयो साइडमा। अनि बिजुली अचार फेरि आउट अफ स्टक हुन लाग्यो, आज बन्दैछ फेरि। अनि चिकन अचारहरू यहाँ रेडी छ। अनि म किचनमा पनि काम गर्नु छ। अनि मेरो बुढालाई मैले यहाँ भाँडा मोल्ने साबुन सकिएको भएर मगाएको।
हेलो, बारबेटी जाने नपाए पनि कति दिन भइसक्यो यसो कुटु कुटु
तर अहिले अलिकति इजी हुँदैछ है, हामीले म्यानेज हुँदैछ।
हो अलिकति यहाँ आएर त्यो हामीले चाहिँ कस्तो हुन्छ पकाएर चट्ट होइन, यो सेलाएर प्याकिङ गरेर सुत्थ्यौँ होइन।
अनि रात एकदम लेट नाइट हुन्थ्यो।
राति जहिले 1 बज्ने 2 बज्ने त्यस्तो त्यस्तो नर्मली 1 चाहिँ बस्थ्यो नै होइन। अहिले चाहिँ हामीले यसो मिलाउँदैछौँ। आज चाहिँ हिजो चाहिँ हामी 12 बजीतिर सुतेको होइन।
अहिले यो कुरामा पङ्खा लगाएपछि यो माथिको पङ्खा थिएन नि त पहिला, यहाँ
अनि 12 बजीतिर सुतेको, अनि चट्ट आज चाहिँ अलिकति निन्द्रा पुगेको जस्तो फिल भएको छ होइन।
मजाले सुत्यो नि त।
जस मिलायो भने कम्फर्टेबल नै हुँदो रहेछ, नमिलेको रहेछ क्या हामीलाई।
अस्ति नै 3-4 घन्टा, अस्ति नै 3-4 घन्टामा 5 घन्टा म्याक्सिमम् सुत्यौँ भने अहिले 6-7 घन्टा सुतिराखौँ नि त, त्यही भएर पुग्यो। अनि त्यही हो, यहाँ पङ्खा राखेपछि चाहिँ हामीले यहाँ राखेर अनि चक्क लाएर उसले जालीले छोपेर अनि सुकाउन पनि मिल्यो, के अरे सेलाउन पनि मिल्यो क्या। नभए चाहिँ अब डर लाग्थ्यो है, सेलाउन पर्खेर गर्थ्यौँ नि त।
अहिले चाहिँ टक्क माथिबाट नेटले छोपिदियो अनि सेलाइदियो गर्दैछौँ। अनि यहाँ चाहिँ छ हाम्रो कागतीको अचार, कागती र खुर्सानीको, अखबारे डल्लेको, यहाँ चाहिँ डल्ले र कागती मिक्स छ। यो चाहिँ डल्लेको हो, यो डल्लेको यस्तो डल्लेको सिङ्गो अचार पनि एकदमै मिठो हुन्छ। अनि यो चाहिँ खोल्दैछु त। अनि अचारहरू खाने हजुरहरूकोमा पुगिसकेपछि खाने बेलामा म अहिले पनि भन्छु, मजाले घोलेर यसरी तल तल मसलाहरू जमेको हुन्छ नि त, कसरी कुरियरमा लाँदा यसरी माथि सुक्खा भइरहेको हुन्छ, मजाले घोलघाल पार्नु होला। यसरी मिक्स गरेर एकछिन यसरी राखेर अनि तलको मसलाहरू सबैतिर मिक्स भएपछि मात्र खानु होला भन्न चाहन्छु। यो खोल्छु त।
त्यतिकै माथिबाट टिपेर नखानु होला होइन।
यो चाहिँ हिजो खोलिसकेको छ क्या केटाकेटीहरूले। यहाँ हाम्रो चाहिँ अलिकति सक्यो भने खोलिहाल्छन् क्या। ए यस्तो दामी छ है चिकन अचार, तर यो आज खाइँदैन। ल बोल त। ल अब यो सामानहरू पठाउनु पर्ने हुन्छ।
बास्नामा त लिन्छ।
अब आजको चाहिँ हाम्रो यस्तै यस्तै नै भयो ब्लग। अब आज हाल्नुपर्ने हुन्छ नि त, फेरि हजुरहरूले ब्लग आएन भन्नुहुन्छ, त्यही भएर हामीले सानोतिनो भए पनि कहिलेकाहीँ चाहिँ दिँदैछौँ। अब अलिकति म्यानेज गरेपछि हजुरलाई राम्रो राम्रो भ्लग पनि हामी दिन्छौँ होइन। अहिले केटाकेटीको इक्जाम छ, अब इक्जाम सकिन्छ, यताउति सबै रमाइलो रमाइलो भन्दा नि हाम्रो घरको जे छ त्यही नै देखाउने हो हजुरहरूलाई, त्यही भएर हामी अहिले यसैमा बिजी छौँ है भन्ने कुरा पनि हो।
हजुर हो नि।
ल प्याकेजिङ पनि सकेसम्म हामी भित्र अर्को है यो, त्यसपछि फेरि यो प्लास्टिकले ऱ्याप गर्ने, टेप लाउने, फेरि बाहिरबाट अर्को, त्यति दिइरहेछौँ होइन।
यसले अनि त्यस पछाडि फेरि टेपले पुरै झ्याप्पै।
सकेसम्म लिकेज नहोस् भनेर हो। अहिलेसम्म त्यस्तो खासै केस आएको छैन, तर एउटा दुइटा चाहिँ अलिकति बिर्को फुटेर पुगेछ दिदी भन्ने एक दुईवटा चाहिँ आएको छ। त्यो चाहिँ अब कुरियरवालाको पनि हुनसक्छ होइन, भारी सामानहरूले थिचेर अथवा यताउति गरेर पनि हुनसक्छ। अब त्यस्तो भएको खण्डमा चाहिँ माफ पाऊँ, तर अहिलेसम्म त्यस्तो यति धेरै अचार पठाइसक्दा पनि
अहिलेसम्मको रेकर्ड त्यस्तो खराब चाहिँ छैन, राम्रै छ।
सबैले राम्रै भन्नुभएको छ, अरूभन्दा मिठो मानेर खाइदिनु भएको छ। धेरै धेरै धन्यवाद हजुरहरूलाई। ल बुढा यता काम गर्ने, म चाहिँ जान्छु। ल आजको भिडियो चाहिँ यहीँ एन्ड गर्नु होला है।
हस्, अब फेरि फ्रेस भ्लग सुरु गर्नुपर्ने हुन्छ होइन।
फेरि अहिले पछि भरेबाट अर्को भ्लग लिएर भोलि आउने नै छौँ। आजलाई चाहिँ यति नै, फेरि अर्को भ्लगमा भेटौँला। बाई। म चाहिँ आज ब्याकग्राउन्डमा छु है।
बाई।